कोरोना भाइरस संक्रमणलाई लक्षित गरी दैनिक उपभोगका वस्तु सुपथ मूल्यमा उपलब्ध गराउन सुपथ मूल्यका पसल सरकारले सञ्चालन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा जानकारी। 77 वटै जिल्लामा गृह मन्त्रालयसँग समन्वय गरेर कालोबजारी गर्नेलाई कानुनी दायरामा ल्याउने आपूर्ति मन्त्री भट्टको भनाई। कोरोना भाइरसको महामारी फैलिएको भन्दै र बजारमा दैनिक उपभोग्य अभाव नहुने गरी प्रचार प्रसार गर्न पनि समितिले सरकारलाई निर्देशन। खुलेआम कालोबजारी भए पनि यसलाई नियन्त्रण गर्न चासो नदेखाएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि उत्तर कोरियाली राजदूत जो युङम्यानद्वारा शिष्टाचार भेट। नेपालले कोरोना रोक्न गरिरहेको प्रयासको प्रशंसा गर्दै उत्तर कोरियाली राजदूतद्वारा सफलताको कामना। भूमि सम्बन्धी अन्य विविध समस्या सधैँका लागि निराकरण गर्ने गरी अधिकार सम्पन्न भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्ने तयारी भइरहेको गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको भनाई। संकल्पसहित सार्वजनिक सम्पत्तिको संरक्षणमा सबैको सहयोगको आवश्यकता रहेको मन्त्री अर्यालको अपेक्षा। अतिक्रमण परेका सार्वजनिक जग्गा फिर्ता ल्याउन र संरक्षण गर्न जाँचबुझ आयोग गठन। मन्त्रालयबाट अध्ययन गरेर सिधै मालपोत कार्यालय मार्फत पनि अतिक्रमण भएको जग्गाको फिर्ता बद्दर गर्ने गरिएको गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको भनाई। परमाणु दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकद्वारा स्वीकृत। नेपाल ऐन संशोधन विधेयक 2075 संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव पारित। 3 वर्षमा लागु औषध बरामदको तथ्याङ्क बढ्दै गएको भन्दै लागु औषध नियन्त्रण गर्नका लागि अभियानलाई तीव्रता। ठूलो मात्रामा नियन्त्रण लागु औषध तथा पदार्थसहित 12 जनालाई पक्राउ गरी नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा सार्वजनिक। सामूहिक बीमा कर्णालीवासीको लागि उपहार भएको कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुनी मन्त्री नरेश भण्डारीको भनाई। प्रदेश सरकारले कर्णालीको गरिबी, अशिक्षा, पछौटेपनको परिभाषा बदल्ने गरी काम गरिरहेको कानुन मन्त्री नरेश भण्डारीको दावी। र सातबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा बोइज र आरसिटीको 2-2 गोलको बराबरीसँगै बोइजको 6 खेलबाट 8 अङ्क।